होइन, घुम्न जाने भनेर प्लानिङ गरेको 8 बजे, अनि साथीहरू कलेक्ट हुँदा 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 बजिरहेको छ 11। यहाँ हिजोदेखि रेडी भएको नि बरु है, हिजोदेखि ओके टाइम टु टाइम। यो दादा पनि बिहान 9, 9:30 बजीसम्म इत्त परेर बसिरहेको थियो, अहिलेसम्म निदा आउँदै निदा आएन नि। आँखा हेर्नु, आँखा त प्लित्त परेको बेर छैन।
आँखा त दामी छ नि।
उहाँ 5 बजी उठेर लुगा धोएर पनि, नुहाएर पनि, खाना खाएर पनि, खाना पचाएर पनि भइसक्यो है। अनि उयो अर्को भाइ पनि ल रेडीमै भएको होइन। अनि मैले त खाना खाएर आएको, मैले त खाना खाएर आएको।
के बाटो त यार? देखिँदैन के? ल। ओ my God. के? झर्ना पुग्न? केही नहुने, 1 घन्टा बाटो छ, 1.5 घन्टाभन्दा बढी लाग्छ। सो हाम्रो सुनिल दाइ यता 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 सब गाइजहरू छ। अनि सो म पनि यत्तिकै होइन, अब के नै छ र, भ्लग गर्दै बस्ने हो, मेरो कामै भ्लग गर्ने हो होइन। आजको वेदर एकदमै एकदमै यहाँ हेर्नु यस्तो बवाल छ होइन।
My God, final डेस्टिनेसनमा हो।
गुरुङ फ्यामिलीहरू यस्तो मजाले मिलेर सबैजना खानु भने हामी खाम्ला नि, के भयो र, खानु ठुलो कुरो होइन नि। सो फाइनली हामी चाहिँ दबाउन थालिहाल्यौँ है। खाइयो, अब खाइँदैछ। यो के के हालिदिनु, हाल्दैन अचार सचार। हाम्रो मिलन भ्लग 7 हो दिदी।
सो लोके झर्ना सर र हामी चाहिँ गाइजहरू अघि नै उता पुगिसक्यो, कहाँ पुगिसक्यो थाहा छैन। अब हामी चाहिँ माइकको लागि पनि ढिलो भयो। कस्तो अघि नै रेडी गर्नु पर्छ, गरेन। मेरो आवाज त राम्रो आउँदैन, भाइजर छैन नि त, त्यसले गर्दा आवाज आउँदैन कि राम्रो। ओ बवाल छ नि त ठाउँ त। सो हाम्रो गाइजहरू चाहिँ माथि गइसक्यो होइन। हामी चाहिँ क्यामेरा मिलाउँदा मिलाउँदै ढिलो भयो। ओहो गर्मी यार। हाँ? कहाँ कन्फ्युज भएर भने बाटो त यता हो नि। यता हो र भने म त कन्फ्युज भयो बाटो, कन्फ्युज भयो म बाटो। सो एकदम दामी ठाउँ छ यो चाहिँ होइन। यहाँ चाहिँ चलाउनु पनि मजा आउँछ, तर सेफ राइड होइन। यस्तो चलाउँदा चाहिँ बच्चाहरू कुदिरहेको हुन्छ, हिँड्दा यस्तो मुड हुन्छ होइन, मुडमा चिप्लिनु सक्छ। मलाई अरूभन्दा मुडमा डर लाग्छ क्या, अरू त यस्तै हो होइन। ला त चिप्लियो भने गइहाल्यो होइन भाइ। सो हामी चाहिँ आज नौजना छौँ। खास चाहिँ हामी तिनजना जाने सल्लाह भएको थियो, तर हुने चाहिँ भयो हामी नौजना भयौँ है। सबैजना आफ्नै फ्यामिलीबाटै छन् फेरि है। सो एकदम रमाइलो भइरहेछ, राइड जर्नी राम्रो भइरहेछ। कुरिरह होला, कहाँ गयो यिनीहरू भनेर कुरिरह होला गाइजहरूले माथि गएर।
सब कुरा माथि गइसक्यो। यो होइन यस्तो दामी है बाटो त। ओ my God, यस्तोमा हिँड्नु पर्दा चाहिँ आनन्द आउँछ, माइन्ड फ्रेस भएर आउँछ क्या। ए काठमाडौँमा बस्दा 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 वाक्क लागिरह, अनि आउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्ने। ए यता त पुरा कपाल जोड्यो नि त भाइ धेरै त। ऊ कुदिरहेछन् उकालोमा केटाहरू, भेट्यो भेट्यो भेट्यो, दुई तिनजनालाई भेटिसक्यो। अगाडि जाने हाम्रो केटाहरू हो सबै। ओए हाम्रो आशिष सर दिइराख्नु भएको छ दनक। ओ सो दुईजना चाहिँ यहाँ रहेछ। ओ my God, काठमाडौँको भ्यू हेर्नुहोस् न गाइस, कति बवाल छ। ल साथीको बाइकले नि धुवा चाहिँ फाल्नु सुरु गरिसकेको रहेछ। साथी बिस्तारै है। ओ अर्को दुईजना त पुरा यो हाम्रो यतापट्टिको दाइ चाहिँ होइन, उतापट्टिको दुइटा एन्ड्रोइड चाहिँ हाम्रै हो होइन। तानिरहेछ। हाम्रो अर्को दाइ चाहिँ कहाँ गएछ त? माथि नै पुग्नु भयो होला जस्तो लाग्यो। सो हाम्रो चाहिँ हाम्रो सरोजमिता हुनुहुन्छ, अनि त्यसपछि सबिना बहिनी, उतापट्टि कञ्चन दाइ बहिनी, त्यसपछि अनि हाम्रो हुनुहुन्छ सुनिल दादा, उतापट्टिको चाहिँ अब उनीहरूभन्दा ए सो ओहो माथि गएर भिडियो सुट गर्नुपर्छ चट्टसँगले। लु अर्को एकजना माथि कुदिरहेछ। यहाँ माथि जाने, त्यसपछि सबको भिडियो खिच्ने म है। केटा आइसक्यो? यहाँ माथि गएर खिच्नुपर्छ, सजिलो हुन्छ। केटाहरूको यस्तो यस्तो बाइक रहेछ नि, गाह्रो हुन्छ त। यहाँदेखि उता भिडियो खिच्नु नदिला सायद होइन। एकजना, दुईजना, अब अर्को केटा खै त। सो यो कुरो गाइस होइन, बबाल चिज छ, रमाइलो बबालै भइरहेछ। के भएको बाइक पनि यार, पहिले पहिला जति तात्यो त्यति तान्छ त, जति तात्यो त्यति ऊ हुन्छ त यार, तान्दैन त। यहाँ माथि आर्मी क्याम्प छ, त्यहाँ आर्मी क्याम्पमा चाहिँ दिँदैन होला सायद हामीलाई भ्लग बनाउन। यहाँ चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ, बस्नै पर्यो नि कथाले मागेपछि। के बाटो छ यार, देखिँदैन के? ल ओ my God, एकछिन पर्खिन गाइस होला अब।
सो हाम्रो सुन दाइ यता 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 सब गाइसहरू छ। अनि सो म पनि यत्तिकै होइन, अब अरू के नै छ र, भ्लग गर्दै बस्ने हो, मेरो कामै भ्लग गर्ने हो होइन। म चाहिँ भ्लगर परेँ नि त, त्यही भएर भ्लग गर्दै बस्ने हो। अनि आजको वेदर एकदमै एकदमै यहाँ हेर्नु यस्तो बवाल छ होइन, केही देखेको छैन बाटो, केही देखेको छैन। ओ my God, यो मुनि त अब यसपछि अब यहाँदेखि चाहिँ गाइस अब भ्लग हुँदैन। किन हुँदैन भन्दाखेरि यो बाटोमा हामीले बोल्दै हिँड्न एकदम गाह्रो हुन्छ के। सो यहाँदेखि चाहिँ हुँदैन अब होइन। सो यहाँसम्मको आजको भ्लग चाहिँ यहीँसम्म गर्छु म। अब अलिक उता पर क्लियर भयो भने गर्छु, नत्र गर्दिनँ होला, किनभने बाटो एकदम एकदमै डेन्जर छ होइन। सो हाम्रो दुईजना पनि आइपुग्नु भइसकेको छ, हाम्रो मिता र हाम्रो बहिनी। अनि सो हाम्रो साथी पनि अलरेडी कमिङ होइन। ठिक त्यही भने ठिक छ नि साथी, आज साथी ठिक छ नि, गुड, एकदम राम्रोसँगले हिँड्नु। सो यता हाम्रो ह्यान्डसम ह्यान्डसम दा, चस्मा नलाऊ, अब चस्मा नलाऊ, नलाऊ तिमी, मैले भने नलाऊ है, नलाऊ तिमी नलाऊ। अनि सो यस्तै छ जिन्दगी। कस्तो भइरहेछ त राइड?
एकदम रमाइलो भइरहेछ।
ठाउँ कस्तो लागिरहेछ हो? ल बहिनीलाई पनि एकदम रमाइलो लागेको ठाउँ होइन, रमाइलो छ छन पनि होइन। अनि तँलाई कस्तो रमाइलो भइरहेछ?
धेरै रमाइलो।
ल ओके, ल हामी चाहिँ तिमी आर्मी आएर है, बाई बाई।
यस हामी भागौँ भागौँ भागौँ। हो। सो गाइस एकदम कुहिरो लागिरहेको छ बाटोमा चाहिँ। अनि हाम्रो साथीहरू पछाडि आउँदैछ है। हामी चाहिँ त्यो डाँडादेखि ओह्रालो झरिसकेको थियौँ, झरिसकेको छौँ भनौँ न होइन। बाटो चाहिँ बबालै छ। अब ओह्रालोमा चाहिँ के पेट्रोल खर्च गर्नु लु जाठा नगरौँ होइन, के फुल्ल जाऊँ न, के टेन्सनै भएन नि। हामी चाहिँ यत्तिकै ओह्रालोमा चाहिँ के अरे उ नगरिकन, पेट्रोल खर्च नगरिकन हामी चाहिँ सरर लाग्छौँ। ए माथिबाट कुहिरो देख्यो नि, बाटो त क्लियरै रहेछ है, क्लियरै छ। सो ओ चिसो त बवालै चिसो यार, अब्बा हेट यस्तो रमाइलो छ यार। आज त झर्ना बवाल खेलिन्छ जस्तो लागिरहेको छ, पानी परेको छ जस्तो त है। झर्ना त छ भन्दाखेरि बवालै हुन्छ नि त। त्यो दिन सब ग्याङ मिलेर हिँडे जस्तो छ। यता सानोतिनो झर्ना थुप्रो देखिन्छ क्या त। यस्तो गाडीहरू सुई सुई आउँछ। माथिदेखि हेर्दा मात्रै कुहिरो रहेछ, तल त रहेनछ त, ठिकै रहेछ त तल त। बाटो त बवालै छ यार। चिसो चाहिँ बवालै चिसो छ, तर ठाउँ चाहिँ बवालै छ। ओए तल पुगिसक्यो हाम्रो गाइजहरू। हामी चाहिँ भने पछाडि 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 छौँ, हामी पनि आउँदैछौँ। केटा हो केटा हो, बिस्तारै जाऊ है केटा हो केटा हो, बिस्तारै जाऊ है केटा हो केटा हो केटा हो केटा हो। ओए यहाँ चाहिँ पुरा वर्किङ भइरहेको छ। ओके गुड गुड, यतिको चाहिँ हुनुपर्छ। हाम्रो साथीहरू चाहिँ ऊ पर जाँदैछन्। अनि ओह्रालोमा चाहिँ के मजा भनेको चाहिँ यही पेट्रोल जोगिन्छ, त्यही भएर हामी ओह्रालोमा सरेर कुद्छौँ। अब जति खर्च भएको थियो त्यति जोगिन्छ यहाँ ओह्रालोमा, किनभने ओ धेरै तल्लो फेरि आउने बेला धेरै उकालो पर्छ हामीलाई चाहिँ। आउने बेला चाहिँ किनभने अब जाँदा ओह्रालै ओह्रालो छ नि त, अनि आउने बेला चाहिँ हामीलाई एकदम धेरै उकालो पर्छ। ओहो हो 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 ओ गाइजहरू तलतिर पुगिसक्यो। अब यहाँ चेकिङ पर्छ सायद होइन, यहाँ चाहिँ प्रायः जस्तो चेकिङ भइरहँदो रहेछ। आज चाहिँ रहेनछ, चेकिङ पनि छैन। हो आज त रहेन, अस्ति त चेकिङ भइरहेको थियो यार। के हो हामी जाँदै गर्छौँ होइन भनेको हो, सँगै जाउँ न यार। के पिछा फेर्नु तिमी? ल झर, एकचोटि झर त। होइन म त फेर्दिनँ, तिमी फेर्ने भने फेर। अब यो भ्लग आजलाई यति नै, एकछिन अहिलेलाई यति नै।
अब त भाइ उफाउनु कि छुन्दै जाने हो त।
यहाँ हेर्नुहोस्, हाम्रो दाईको पारा यस्तो छ।
अर्को गाइजहरू चाहिँ यता आउँदैछ, डल्लाडुली गाइजहरू चाहिँ होइन। ओ डल्लाडुली गाइजहरू, के छ हालखबर गाइजहरू? कस्तो भइहालेछ रे? उता राख, उता राख।
जुकाले टोकेर यहाँनिर।
केही हुँदैन के? सो, यही हो है गाइज, बाबा, बाबा, हामी फोटो सुट। नुहाउनु गएछ तल। हामी पहिला चाहिँ यस्तो थियो नि। यस्तो ठाउँमा छ। ओहो। गराउ ल। सो हामी चाहिँ अब तलतिर झर्दैछौँ गाइज होइन। आइया, गिर्खा गिर्खा छ यार। बिस्तारै बिस्तारै। सो बिस्तारै गाइजहरू, बिस्तारै। सो गाइज, एकदम होइन, बवाल रमाइलो भयो होइन।
Third time.
Third time या थर्ड टाइम, थर्ड कस्तो? Third time. Second time आउँदा झुरे भएको थियो, तर यो टाइम आउँदा त फेरि फेरि सक्दैन नि। सो यही हो है झर्ना चाहिँ, कस्तो बवाल छ। इन्द्रेणी पनि छ त यहाँ फेरि, उताबाट इन्द्रेणी पनि छ यहाँ।
सेकेन्ड टाइम आउँदाखेरिको।
ए गाइस, सेकेन्ड टाइम आउँदाको झर्ना चाहिँ यस्तो थियो होइन, तर अहिलेको झर्ना चाहिँ फेरि आप्पो सक्दैन नि। यस्तो हो नि त अहिलेको झर्ना फेरि। अनि यहाँको अनि एकदम खतरा दृश्य भनेको चाहिँ मलाई इन्द्रेणी लाग्छ क्या, यो इन्द्रेणी हुन्छ नि। अनि यो जुन यो झरिरहेछ नि, यो झर्दै गरेको यो पानीको ऊ छाल चाहिँ यस्तो जान्छ, यस्तो जान्छ नि, हेर्नु नि, पुरै उडिरहेछ नि, पुरै पानीको छाल हो क्या। माथि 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 माथिसम्म जान्छ, पुरै मान्छे नै भिज्छ क्या। ऊ तल जाँदा ऊ तलबाट आउने हो, आउँदा आउँदै पुरै मान्छे भिजिसकेको हुन्छ। सो त्यो झर्ने कुरा गरिरहेको छन् क्यारे हाम्रो गाइजहरू चाहिँ। अनि सो हामी आएको चाहिँ राजन भाइ, म, त्यसपछि हाम्रो यहाँ दादाहरू भयो होइन, यता हाम्रो बहिनीहरू भयो, अनि त्यसपछि हाम्रो यता दादाहरू भयो होइन। सबैजना यता हेर्नुहोस् न, सबैजना फोटो खिच्नु व्यस्त त रहेछन् होइन। उहाँ गाइजहरू चाहिँ फोटो खिच्दै रहेछ, मस्त व्यस्त, मस्त व्यस्त। ए।
यस्तो बवाल रमाइलो भयो नि, यस्तो बवाल रमाइलो। यस जिन्दगीमा यतिको रमाइलो चाहिँ गर्नुपर्छ गाइजहरू है। सो अझै झर्नामा जति हेऱ्यो नि यार, यस्तो चित्तै नबुझ्ने भने यार, अब चोरी छ भने। ल सो अब हामी चाहिँ लाग्छौँ। ल दिदी बिस्तारै आउनु ल, ल दिदी बिस्तारै आउनु ल। यहाँ तल, हामी यहाँ तल हुन्छौँ। यो युट्युबमा आउँछ, भरे बेलुका युट्युबमा आउँछ। ओके, मेरो मिलन भ्लग 7 छ, मिलन भ्लग 7 छ, भरे आउँछ बेलुका। ओके ल ल तल भेटौँ ल। सो अब हामी चाहिँ तल लाग्यौँ है। झोलामै छ, झोलामै छ। सो तलतिर अब लागिसकेको छ होइन, अनि स्वर सुकिसकेको छ मेरो चाहिँ चिसोले गर्दाखेरि। ओहो my God, पानीले मोबाइल त एकैछिन त बिगारिदिइहाल्ने के। ए अहिले म तल छिरो, आइ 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 आइ, म जान्छु कि अगाडि, म जान्छु कि अगाडि। सबको भिडियो बनाउनुपर्छ मैले। यता आउनुहोस् न, यता आउनुहोस् न, यता आउनुहोस् न, यता आउनुहोस् न। भलो गरेँ मै हो नि। ए बेसी बेसी बेसी।
कौन है ये लोग? कहाँ से आते हैं ये?
भलो गरेँ मै हो नि। ल आओ गाउँ। ओहो मोबाइल बिग्रिन्छ जस्तो छ मेरो यार। रमाइलो भयो। ओए मोबाइल आफ्नो बिग्रिन्छ यार अब चाहिँ। बाबा। सो हाम्रो गुरुङ फ्यामिलीहरू यस्तो मजाले मिलेर सबैजना खानु हुँदैछ होइन। खानु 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 भने हामी खाम्ला नि, के भयो र, खानु ठुलो कुरो होइन नि। अबि म त त्यो त अह, म त चल्दैन नि त, चल्दैन चल्दैन, त्यो चाहिँ चल्दैन, म यो चाहिँ हुँदैन ममा, त्यो नखाउँ होला, त्यो खाएपछि पाप लाग्छ होइन। त्यही भएर हाम्रो गुरुङ दिदीहरूसँग बाटोमा भेट भएको यस्तो रमाइलो दिदीहरू हुँदो रहेछ नि, क्या खुसी लागिरहेको क्या। Thank you so much. So finally हामी चाहिँ दबाउन थालिहाल्यौँ है, खाइयो अब खाइँदैछ। यो के के हालिदिनु, हाल्दैन अचार सचार। हाम्रो मिलन भ्लग 7 हो दिदी, यो बेलुका युट्युबमा आउँछ, बेलुका 10 बजीतिर सबैजना हेरिदिनु होला। तपाईँहरू पनि आउनुहुन्छ, मैले एक दुईजना सब्सक्राइब हेर्नुपर्छ, सपोर्ट गरिदिनु होला सबैजनाले। अनि हजुरहरूसँग भेटेर एकदम खुसी लागिरहेको आज। मैले चाहिँ कस्तो फिल गरेँ भने आफ्नै फ्यामिलीसँग धेरै पछि भेटे जस्तो फिल भयो तपाईँहरूलाई भेट्दाखेरि होइन। त्यो सायद एउटै भएर पनि होला, मङ्गोलियन जाति मङ्गोलियन जाति भएर पनि होला यो भाइब्स मिलेको होइन। त्यो होला सायद। समिता लिनु न, लिनु ल लिनु ल सबैजनालाई है त ह्याप्पी फ्राइडे। ल
मिलन ब्लग्सलाई एकदम धेरै धेरै धन्यवाद, उहाँकै कारणले आएको हो क्या हामी।
हो जाम भन्ने मान्छे चाहिँ म हो। सो आयो, धेरै खुसी लाग्यो। सो एकछिनमा अर्को भिडियो आउँछ।
त्यो फेरि तिमीहरूले लुगा फेरेर बेला मैले छेकिरहेको केटाहरूले सब भेटेको।
आज बिहान निक्लेदेखि
त्यो केटीको चाहिँ अर्कै जोडी हो एकजना।
काण्डै काण्ड काण्डै काण्ड। सुरुमा म निक्लेँ घरबाट, अनि ठ्याक्कै सरोजमिताको घर जाँदै थिएँ होइन। जाँदा जाँदै मुडमा हेलमेट चाहिँ यस्तो गाडीमा झुन्डाएको थिएँ, झरेर प्लाट्टै फुट्यो। अब आउने बेला कहाँ किनिरहनु, फुटेको हेलमेट लगाएर भने आइयो। सर यहाँ आइयो, यहाँ आइसकेपछि एउटा साथीको फेरि अब पौडी खेल्ने क्रममा चाबी नै हराएछ हो, नयाँ बाइकको फेरि चाबी, अनि अर्कोको फेरि बिलबुकै हरायो यहाँ। सो लौके झर्ना घुम्नु आउनु हुँदैछ भने चाहिँ होइन, आफ्नो सामान चाहिँ अनिवार्य एउटा ब्याग चाहिँ बोक्ने नै होइन, एउटा ब्याग बोक्नु। अनि तपाईँहरूले चाहिँ आफ्नो सामान चाहिँ सुरुमै आफ्नो ब्यागमा सेफ्टी तरिकाले राख्नु, अनि मात्रै तपाईँहरू पौडी खेल्नु जानु है। एक्साइटेड हुन्छ त्यहाँ पुगेर झर्ना देखेपछि होइन। सो त्यो हिसाबले चाहिँ मैले भनिदिएको होइन, सबैजनाले लौके झर्ना घुम्नु आउनु हुँदैछ भने चाहिँ आफ्नो सामान चाहिँ सुरुमा अनिवार्य ब्याग चाहिँ चाहियो। त्यो ब्यागमा आफ्नो भएभरको चिज, बिल बुक, वालेट, सब चिज राखेर जिम्मा दिनु पऱ्यो नि त। तल जिम्मा पनि लिन्छ, हामीले चाहिँ जिम्मा दिए हो होइन। उहाँको दुइटा पानी किन्यौँ हामीले लास्टमा होइन।
दुईवटा पानी किनिदिउँ, उहाँले खुसी हुनुभयो होइन।
यो सबै गफ हो यो दाईको।
सो त्यही हो, अब त्यति चाहिँ गर्नु है, त्यति चाहिँ गरिदिनु होला है।
यो हाउडे गफलाई यो सब्सक्राइब सब
हो, अब यहाँ अब गाँजा के पनि भएको नि, त्यो खुसीहरू बसिरहेको छ होइन, हाँसेर बसिरहेको छ नि ऊ खुसी भएर।
मेरो जागिर गइसक्यो।
कसरी गयो जागिर?
आज एक दिनको जागिर गयो।
त पुगेर होइन।
सो गाइस, अब भिडियो चाहिँ यहीँसम्म छ। सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। Bye bye.